काठमाडौँमा हुँदै गरेको यो पशुपतिको यज्ञमा पनि यहाँबाट तपाईँहरू उपस्थित भएर हामीसँग सहभागिता त्यसमा जोडिनुपर्छ। हामी देशैभरि भोलि प्रचार गर्दै आउनेछौँ। यहाँ पनि हाम्रो मेची महाकाली यात्रा प्रचार गर्ने कार्यक्रम छ र हजुरहरूसँग पनि म सधैँ जोडिरहनेछु। र तपाईँहरूको यो मन्दिरमा ल्याएर मलाई तपाईँहरूले कार्यक्रम गर्नुभयो, हाम्रो टिम यो सम्पूर्ण भागवत परिवारहरू यहाँ आएर हामीले प्रस्तुत गऱ्यौँ, हजुरहरूले यत्रो दिन सेवा गर्नुभयो। आज यो 7 दिनको सम्बन्धले हामी एक भएका छौँ र भोलि तपाईँहरूको यो मन्दिर निर्माणको कार्यमा तपाईँहरूलाई भोलि यहाँ कुनै पनि विशेष परिस्थिति आइपर्यो, भोलि मठ मन्दिरमा आपत्ति आइलग्यो, समस्या आइपर्यो भने तपाईँहरूको साथमा म पनि रहनेछु। यो सम्पत्ति मेरो पनि हो, हामी सबै हिन्दू धर्मावलम्बीहरूको हो, किराँत धर्मावलम्बीहरूको हो, हामी सबैले यसको संरक्षण गर्नुपर्छ। यदि भोलि मन्दिरको कार्यमा तपाईँहरूलाई कुनै विघ्न बाधा आयो भने, कुनै समस्या आयो भने मलाई सम्झनुहोस्। म यो विषयलाई लिएर माथि केन्द्रसम्म गएर आफूले जे गर्नु परे पनि यो संरक्षणको लागि मेरो साथ तपाईँहरूलाई रहनेछ। र यो गुरुले किन यसो भन्नुभयो भन्नुहोला, मेरो काम भनेको नेपालभरिको धर्मको रक्षा र मठ मन्दिरको रक्षा र गौमाताको रक्षा मेरो जिम्मेवारी हो। मैले आफूलाई त्यो ठान्छु। यसैले यो धार्मिक तीर्थस्थल पनि हामी सबैको हो, उ त्यो बराह क्षेत्र पनि हामी सबैको हो, पिण्डेश्वर पनि हामी सबैको हो, दन्तकाली पनि हामी सबैको हो। जति जति मठ मन्दिरहरू छन्, जति जति प्राचीन ऐतिहासिक क्षेत्रहरू छन्, यी सबै हाम्रा हुन्। यो सबैको संरक्षण भयो भने भोलि हाम्रा छोरा नातिहरूले पनि यसलाई संरक्षण गरेर लिएर जान्छन्। यसलाई मास्नु भएन। तपाईँहरू सब लाग्नुहोस्, यसमा एकता गर्नुहोस्, एकजुट हुनुहोस्। र भोलि यहाँ दुई चारजना तिमीहरूलाई चाहिँ हामी ठिक गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, मन्दिर हटाउँछौँ, यो त्यो भनेर कसैले यदि धम्काएको भरमा नडराउनुहोस्। तपाईँहरूको साथमा युवा सन्त श्रीनिवास गुरुजी तपाईँहरूको संस्थाको संरक्षक भएर सधैँ रहनेछु म। र हजुरहरूले यो 7 दिन बहुत खट्नुभयो। म हेरिरहेको छु दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई, तपाईँहरूको यो खटाई, तपाईँहरूको यो कार्यक्रमको प्रस्तुति, योबाट अत्यन्तै हामीलाई प्रसन्न लागेको छ। हुन त कोही ठाउँमा हजारौँलाई सुनाएको प्रवचन यहाँ आउँदा अलिकति खल्लो लाग्यो, मान्छे कम हुनुभयो भन्ने मलाई छैन। किन यति टाढा पनि तपाईँहरू यत्रो आस्था गरेर आउनु, यो चाहिँ सच्चा भक्त हो भगवानको। मैले यसरी लिएको छु हजुरहरूलाई। यसैले हजुरहरूले 7 दिनसम्म हामीलाई जो सेवा गर्नुभयो, 7 दिनसम्म यो कार्यक्रम जो लागि पर्नुभयो, तपाईँहरूको यो कार्यक्रम सफल भएको छ। र यसलाई पूर्णता दिनको लागि अब गणेश मन्दिर चाँडो बनाउनुहोस्। भोलि बिहानको समयमा म यहाँ तिल चढाउनु हुनेछ, समापन गर्दै गर्नुहुनेछ हाम्रो कल्याण गुरुज्यूले। र म 10-11 बजेको समयमा यो यसो भ्रमण गर्छु, यहाँ अवलोकन गर्नेछु। र भगवानको गणेश मन्दिर पनि छिट्टै यहाँ बनेर म आफैले आएर उद्घाटन गर्न पाऊँ, भगवान्सँग म यही प्रार्थना गर्दछु। र हाम्रो आदरणीय अस्ति मेयर साहबले पनि बोलेर जानुभएको छ, म केही सहयोग गर्छु नगरपालिकाको तर्फबाट भनेर उहाँले पनि बोल्नु भएको छ। आर्थिक रूपमा, भौतिक रूपमा मैले के सघाउनुपर्छ, म मिटिङ गरेर त्यो पास गरेर सहयोग गर्छु भन्नुभएको छ। उहाँले वचन दिए अनुसार ठिकै छ। त्यसमा हामी कानुनी रूपमा सबै कुरामा सल्लाहमा सहमति गरेर जाउँ। यदि सहमति हुँदैन भने आफ्नो मठ मन्दिर र आफ्नो धर्म संस्कृतिलाई जोगाउन तपाईँहरू पछि नपर्नुहोला। मेरो यही आशीर्वाद छ, यही हजुरहरूलाई उपदेश छ। र समाज सबै मिल्नु, समाजमा एकता राख्नु, कसैले कसैलाई भेदभाव नगर्नु, कसैले कसैलाई अन्यथा टुक्रिने काम, हामी दाजुभाइ भाइ भाइ फुटे गवार लुटे भने जस्तो यो कहिले पनि नहोस्। समाजमा सबैको एकता रहोस्, म यही सबैमा प्रार्थना गर्दछु। र आउनुहोस्, यस यज्ञलाई सहयोग गर्नुहुने दाताहरू पनि यहाँ पाल्नु भएको छ, म उहाँहरूको नामाकरण लिनेछु। हजुरहरू कृपया नाम सुनेपछि माथि मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। गोविन्द भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको।